दार्जीलिङ पहाड एक समय शिक्षाको निम्ति चर्चित रहेको थियो अनि देश विदेशबाट विद्यार्थीहरू दार्जीलिङ पहाडमा शिक्षार्जन गर्न आउँथे। अहिले घरि भने दार्जीलिङ पहाडको शैक्षिक स्तरलाई ध्यानमा राखेर सम्पन्न परिवारका अभिभावकवर्ग आफ्ना नानीहरूलाई देश विदेशका राम्रा राम्रा शैक्षिक संस्थानहरूमा शिक्षार्जन गर्न पठाउँछन्। नसक्ने अभिभावकवर्ग चाहिँ आफ्ना नानीहरूलाई कमसेकम माध्यमिक र उच्च माध्यमिक परीक्षाको समय कोचिङसम्म गराउन सिलगढी पठाउन थालिसकेका छन्। यस्तो छ दार्जीलिङ पहाडको शिक्षा व्यवस्था। नमस्कार, म डीके वाइबा। आज शिक्षक दिवस। भारतका दोस्रो राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्मदिवसमा पालन गरिने शिक्षक दिवसको अवसरमा सम्पूर्ण शिक्षक वर्गमा मेरो न्यानो अभिवादन। आज शिक्षक दिवसको यो अवसरमा दार्जीलिङ पहाडकै शिक्षा व्यवस्थाबारे कुरा गर्न सान्दर्भिक ठानेको छु। राजनीतिले छाताछुल्ल र छाताछुल्ल बनाएको दार्जीलिङ पहाडमा शिक्षा व्यवस्था पनि राजनैतिक पार्टी र नेताहरू जस्तै छाताछुल्ल र भाताभुङ्गै भएको सबैको आँखा सामु नै छ। शिक्षकहरू छन्, विद्यार्थीहरू छैनन्। विद्यार्थीहरू छन्, शिक्षकहरू छैनन्। तब कसरी सुध्रने दार्जीलिङ पहाडको शिक्षा व्यवस्था? प्रश्न गम्भीर छ। प्रश्न गम्भीर मात्रै भएर के गर्नु? अभिभावक वर्ग न त खुलेर अघि आउँछन्, न त शिक्षा व्यवस्थामा सुधार ल्याउँछु भनेर डिङ हाँक्ने नेताहरू नै अघि आउँछन्। नेताहरूलाई राजनीति गर्नुमा नै भ्याइ नभ्याइ छ। अभिभावक वर्ग दल परिवर्तनको साक्षी बन्न र कहिलेकाहीँ नेताकै पछि लागेर झन्डा हल्लाउन नै मक्ख छन्। होइन भने एकपल्ट आफैलाई ऐनामा उभ्याएर हेर्नुहोस् त, दार्जीलिङ पहाडको शिक्षा व्यवस्थाको अनुहार छर्लङ्गै देख्नुहुनेछ। दार्जीलिङ पहाडमा घरिघरि गोर्खाल्यान्ड राज्य गठनको माग उठिरहन्छ। गोर्खाहरूको राष्ट्रिय राजनैतिक सुरक्षा र जातीय अस्तित्वका कुराहरू गर्दै नेताहरूले गोर्खाल्यान्ड आन्दोलन गर्दै आएका हुन्। तर गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति जनताले आफ्नो प्राणको बलिदान दिँदा समेत नेताहरू भने चौकीकै ताकमा आन्दोलनलाई सम्झौता गरेर साट्दै आइरहेका छन्। त्यसै क्रममा त 2011मा गोर्खाल्यान्ड आन्दोलनले पहाडमा जीटीए व्यवस्था ल्याएको हो, जुन व्यवस्थालाई सुरुमा नेताहरूले राज्यभित्रकै राज्य, गोर्खाल्यान्ड पुग्ने सिँढी, अरू के के भनेका थिए। दार्जीलिङ पहाडवासीको सर्वाङ्गीन विकासको निम्ति सरकारले दिएको त्यही जीटीए व्यवस्था पनि अहिले पहाडवासीको हातमा छैन। अर्थात् जीटीए व्यवस्था बितेको 5 वर्षदेखि जनप्रतिनिधिको हातबाट खोसिएर प्रशासकको हातमा पुगेको छ। आफ्नैलाई वास्ता नलागेको शिक्षा व्यवस्था सुधारमा प्रशासकलाई तब के को खसखस होइन र? यदि प्रशासकलाई खसखस हुँदो हो त प्राथमिक पाठशालामा शिक्षकहरूको नियुक्तिको निम्ति सम्पन्न भएको टेट परीक्षाको कमसेकम यति बेला रिजल्ट त पक्कै आउने थिए। खसखस छैन र नै त रिजल्ट पनि आजसम्म आएको छैन। यसबारे विस्तारमा चर्चा गर्ने नै छु। उसै त अहिले कोरोना भाइरसको सङ्क्रमणले गर्दा विद्यालयहरू बन्द छन्। स्कुले नानीहरू स्कुल जान पाएका छैनन्। सचेत अभिभावकवर्ग आफ्ना नानीहरूलाई घरैमा अध्ययन गराइरहेका छन्। अचेतहरूलाई चिलाइन कनाइको अवस्था पनि हामीले आफ्नै घर वरिपरि देखिरहेका छौँ नै। शिक्षक दिवसको यो अवसरमा जीटीए व्यवस्थाभित्र कतिवटा शैक्षिक संस्थानहरू छन् भन्ने कुरा पनि जान्नै पर्छ भन्ने लागेको छ। हाल जीटीए व्यवस्थाभित्र 2018-19 को प्राप्त सरकारी रिपोर्ट अनुसार प्राथमिक पाठशालाहरूको सङ्ख्या 776 रहेको छ, जसमा 541वटा दार्जीलिङ जिल्लामा अवस्थित छन् भने 235वटा कालेबुङ जिल्लामा अवस्थित रहेका छन्। त्यसरी नै अप्पर प्राथमिक पाठशालाहरूको सङ्ख्या दार्जीलिङ अनि कालेबुङ जिल्ला मिलाएर 23वटा रहेका छन्। हाई स्कुलहरूको सङ्ख्या दुवै जिल्लामा मिलाएर मोट 51 अनि हायर सेकेन्डरीको सङ्ख्या 73वटा रहेका छन्। यसका साथै 541वटा शिशु शिक्षा केन्द्र र 67वटा माध्यमिक शिक्षा केन्द्रहरू पनि रहेका छन्। यीमाथि उल्लेख गरेका शैक्षिक संस्थानहरूमध्ये दार्जीलिङ जिल्लामा 55,944 जना विद्यार्थीहरू थिए भने कालेबुङ जिल्लामा 34,763 विद्यार्थीहरूले शिक्षार्जन गर्ने गरेका थिए।
अनि दुवै जिल्लामा मिलाएर विद्यार्थीहरूको सङ्ख्या मोट 90,707 रहेको थियो। यति धेरै विद्यार्थीहरू अध्ययन गर्ने जिटिए व्यवस्थाभित्र शैक्षिक विकासको निम्ति कति धनराशि छुट्याइन्छ भन्ने कुराको रिपोर्ट भने कहीँ कतै उल्लेख रहेको छैन। यसका साथै यी जम्मै शैक्षिक संस्थानहरूमा कतिजना शिक्षकहरू छन् अनि कतिवटा रिक्त पदहरू छन् भन्ने विषयमा पनि आजसम्म कुनै रिपोर्ट उपलब्ध छैन। यति मात्र होइन, यी विद्यालयहरूमा शैक्षिक विकासका निम्ति जिटिए व्यवस्थाले के कस्ता कार्य योजनाहरू बनाएका छन् अनि बनाएका कार्य योजनाहरू कतिसम्म कार्य रूपमा परिणत गरियो भन्ने कुराको रिपोर्ट पनि जिटिए गठनको 10 वर्षसम्म कहीँ कतै उल्लेख रहेको छैन। यस्तो अवस्थामा भाषणमा मात्र शिक्षा व्यवस्थाका सुधारको कुरा गर्ने नेताहरूले पनि शिक्षक दिवसको यो अवसरमा आफ्नो अनुहार त एकचोटि पक्कै ऐनामा हेर्नै पर्ने हुन्छ नै। नत्र विद्यार्थीहरू नरहेका विद्यालयहरूको स्कुल भवन निर्माण हुँदा विद्यार्थी भएका स्कुलहरू चाहिँ बर्खाको समयमा छाता ओढेर पढ्न परेको अवस्था पनि हामीले समय समयमा समाचार बनाएर पस्केका हौँ नै। अब कुरा गरौँ दार्जिलिङ हिल युनिभर्सिटीको। दार्जिलिङमा केन्द्र विश्वविद्यालय निर्माणको कुरा 2011 को जिटिए सम्झौता पत्रमा नै उल्लेखित रहेको छ। जुन सम्झौता पत्रमा उल्लेखित रहेको केन्द्रीय विश्वविद्यालय आजसम्म केन्द्रको सरकारले दिएको छैन। भर्खरै मात्र केन्द्र सरकारले लद्दाखको निम्ति केन्द्रीय विश्वविद्यालय दिएको छ। लोकसभा अनि राज्यसभामा लद्दाखको निम्ति निर्माण हुने केन्द्रीय विश्वविद्यालयको बिल गत 9 अगस्तको दिन नै पारित गरिसकेको छ। तर यता एक समय केन्द्रीय विश्वविद्यालय निर्माणको निम्ति मङ्पुमा जमिनको निरीक्षण गरेर डिटेल प्रोजेक्ट रिपोर्ट समेत बुझाएको केन्द्रीय विश्वविद्यालय भने प्रधानमन्त्री नरेन्द्र मोदीले भाषणमा भनेको गोर्खाको सपना जस्तै सपना नै बनेर रहेको छ। केन्द्रले दार्जिलिङ पहाडवासीलाई जिटिएको सम्झौता पत्रमा उल्लेखित रहेको केन्द्रीय विश्वविद्यालय नदिए पनि मुख्यमन्त्री ममता ब्यानर्जीले भने 2012मा नै जिटिए सभाको शपथ ग्रहण समारोहमा नै दार्जिलिङवासीलाई विश्वविद्यालय बनाइदिने घोषणा गरेका थिइन्। उनको घोषणाले साकार रूप लिन दार्जिलिङ पहाडवासीले 2018सम्म अर्थात् 6 वर्षसम्म पर्खनु पर्यो। त्यसपछि आजकै दिन त हो, अर्थात् 5 सेप्टेम्बर 2018 का दिन शिक्षक दिवस समारोहमा मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ हिल युनिभर्सिटीको शिलान्यास गरेकी हुन्। त्यसबेला उनले ग्रिनफिल्ड युनिभर्सिटीको नाउँमा उक्त राज्य सरकारको अधीनमा रहेको विश्वविद्यालयको शिलान्यास दार्जिलिङको चौरस्ताबाट गरेकी हुन् अनि पछिबाट उक्त ग्रिनफिल्ड युनिभर्सिटीको नाउँ विधानसभाबाट दार्जिलिङ हिल युनिभर्सिटीको नाउँमा पारित समेत गरिएको हो। तर आज 5 सेप्टेम्बर 2021 आइपुग्दा मुख्यमन्त्री ममता ब्यानर्जीले शिलान्यास गरेको दार्जिलिङ हिल युनिभर्सिटीको अस्तित्व पनि कहीँ कतै देखा पर्न सकेको छैन। यति मात्र होइन, उनले शिलान्यास गरेको दार्जिलिङ हिल युनिभर्सिटीको शिलापट मङ्पुमा अवस्थित जोगी घाटमा घरको न घाटको भने जस्तै लेउहरूमा लिपिसकेका छन्। अर्थात् भनौँ दार्जिलिङ पहाडको शिक्षा व्यवस्थामा यसरी लेउ लागिरहेको छ। लेउ यसकारणले लागेको छ भन्न मिल्नेछ कि दार्जिलिङ हिल युनिभर्सिटीको शिलान्यास भएको 3 वर्ष पुगेर अब 4 वर्षको यात्रा सुरु गर्न लाग्दा समेत यसको पूर्वाधारहरू समेत निर्माण हुन सकिरहेको छैन। यति मात्र नभएर दार्जिलिङ हिल युनिभर्सिटीले आज भाइस चान्सलर समेत पाउन सकिरहेको छैन। उसै त दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर राजेन्द्र प्रसाद ढकाललाई भाइस चान्सलरको निम्ति बितेको वर्ष 19 डिसेम्बर 2020 का दिन नै राज्यपाल जगदीप धनखडको ट्विट मार्फत सार्वजनिक भएकै हो। तर डाक्टर राजेन्द्र प्रसाद ढकालले आधिकारिक नियुक्ति पत्र भने पाएनन्। यति मात्र होइन, उनले पछिबाट सरकारलाई भाइस चान्सलर पदको निम्ति आफ्नो अस्वीकृति पत्र पठाइसकेका छन्। यस्तो अवस्थामा दार्जिलिङलाई शिक्षाको हब बनाउँछु भन्ने मुख्यमन्त्री ममता ब्यानर्जीको सरकारले पनि आजसम्म दार्जिलिङ हिल युनिभर्सिटी सञ्चालनको दिशामा कुनै पहल गरेको देखिएको छैन। अनि यसबारे दार्जिलिङ पहाडका नेताहरूको मौनता पनि पक्कै जनताले बिर्सन लायकै रहेको छ। अब कुरा गरौँ जिटिए प्राथमिक टेट परीक्षाको।
जीटीएले पहिलोपल्ट सिस्टममा काम गर्यो भन्दै नेताहरूले जीटीए टेट परीक्षालाई लिएर ढोल पिटेकै हो। बिग्रेको पहाडमा शिक्षा व्यवस्थामा सुधारको पहल भयो भनेर पनि त्यसबेला नेताहरूले भनेका हुन्। त्यसै अनुरूप 14 फरवरी 2021 का दिन जीटीए टेट परीक्षा सम्पन्न भएको हो अनि आज परीक्षा समापन भएको 6 महिना 21 दिन बितेर जाँदा समेत परीक्षाको रिजल्टसम्म भएको छैन। रिजल्ट त भएको छैन नै, साथमा डिस्ट्रिक्ट स्कुल बोर्डको वेबसाइट पनि अहिले बन्द भइसकेको छ। नपत्याए www.dsbgta.org थिचेर हेर्नुहोस्, जुन वेबसाइट अहिले बन्द भइसकेको छ। यसबारे पनि जीटीए को सत्तामा हाँकेका न त विनय तामाङलाई वास्ता छ, न त अनित थापालाई नै वास्ता छ, अनि न त त्यसबेला शिक्षा विभागका पद सम्हालेका छिरिङ दाहाललाई नै वास्ता रहेको छ। तब के दार्जीलिङ पहाडको शिक्षा व्यवस्थामा हामीले नेताहरूबाट सुधारको अपेक्षा राख्न सक्छौँ र? प्रश्न यो पनि छ। आज शिक्षक दिवस। नेताहरू विभिन्न ठाउँहरूमा आयोजित शिक्षक दिवस समारोहमा दार्जीलिङ पहाडको शिक्षा व्यवस्थाको बारेमा भाषण दिन मक्ख हुने नै छन्। तर आजसम्म भाषणमा सीमित बन्दै आएका कुराहरू साकार पार्ने प्रतिबद्धता भने आजकै दिन लिएको राम्रो, जसको कारण दार्जीलिङ पहाडमा शिक्षाको गरिमा फर्काउन सक्षम बन्न सकोस्। हार्दिक शुभेच्छा। नमस्कार।